आदरणीय दर्शकवृन्द, यही त्यो घन्टा हो जहाँ अहिले तुरन्त जानकारी पाइए अनुसार करिब 15,000 15,000 गरेर 30,000 रुपियाँ लिइसकेको अवस्था हो महन्तजीले खामबन्दी गरेर। र तर पनि अहिलेसम्म त्यो घन्टालाई बजाइएको छैन। किन बजाइएन? एउटा श्रद्धालुबाट आफ्नो भेटी पुरा भएपछि चढाइएको घन्टा किन बजाइएन? यहाँ हामीले हेर्न सक्छौँ, यसमा लगाइएछ, धागोले बानिएछ, त्यो बाज्न नपाओस् भनेर। यसमा लेखिए पनि छ स्वर्गीय चन्द्रप्रकाश कश्यप गुप्ता। यो घन्टामा अर्को पनि श्रीमती आशा गुप्ता र पुत्र वेद प्रकाश गुप्ता भनेर लेखिया छ। यो उहाँहरूले चढाएको एउटा घन्टा हो। यो किन बजाइएन भन्ने कुरा हो। यसको बाकायदा सजावट गरेका छन्।
तपाईँको जम्मैको फोटो खिच्छ, तपाईँले त्यो भन्नु होइन, त्यो त होइन, तपाईँहरू लागि हो, मेरो लागि होइन। यो जम्मैको फोटो खिच्छ भने तपाईँलाई भन्नु कि माता गरिदिउँ माताको।
म केही जान्दिनँ, म त 2 दिनको पाहुना हो। आए पैसा दिउ भनेर पैसा दिएँ।
ल यहाँ फोटो खिचिदिनु।
हाँ?
यहाँ के नौवा हो हम लोग।
ए, आप लोग भी नौवा हो? यहाँ के ठाकुर बार बनावे बापत पैसा देते हो कि का?
तो गुरु का दिया
कि व्यवस्थापन समिति का?
ना, समिति का ना, गुरु का दिया जाता।
रसीद नहीं मिलत है?
हाँ, रसीद।
वो गुरु के जेब में का खाम में बंद करके देते हो कि ऐसे गिन के?
वैसे दिया जाता है, खाम में कहाँ बंद करा जाता है?
कहाँ के रहा तो घर कहाँ?
मोहना घर है।
ये करमोहना?
हाँ।
ए, और महाराज जी भी देते हैं?
तो महाराजों तो देते हैं।
आपको देते हो महाराज?
हम लोग उस सहयोग में माता की चढ़ावा में दिया जाता है, हम लोग का कोई नहीं है।
त्यसै गरी यो बाहिर देखाइएको दोकानहरूबाट पनि महाराजले मासिक 15,000 10,000 त्यसै गरेर उठाएर कलेक्सन गरेको जनगुनासोहरू आइरहेको छ। मन्दिरभित्र रहेको यो धारा हो जहाँ फोहोरको डुङ्ग्रो नै देखिए जस्तो छ। त्यसको तलतिर हेर्नुहोस्, काईदेखि लिएर सबै व्यवस्थापन छ, तर यो व्यवस्थापन कसले गर्ने भन्ने प्रश्न। तपाईँ सेवकदार हो।
बारेमा के छ भनेपछि त्यहाँमा धेरै भ्रष्टाचार भइरहेको छ, धेरै। यहाँको पैसाभरि कहाँ जान्छ? घरमा जान्छ।
के केबाट पैसा आउँछ?
भेटीहरू बाहुनबाट एक भ्याएको 10,000 रुपियाँ लिन्छ।
बिहेको?
बिहा गरेको उसले 5,000 बाहुन लिन्छ, 5,000 आफू लिन्छ, त्यो लिन्छ। त्यहाँबाट यता यो बसेको एक महिनामा 15,000 रुपियाँ माताबाट 15,000 रुपियाँ लिन्छ। यता ऊ कालिका मन्दिरबाट 15 दिनको पालो आउँछ, 15 दिनमा 15,000 रुपियाँ त्यसले लिन्छ। त्यो पनि मलाई खुला पैसा नदे, खामबाट हालेर दे भन्छ।
कसले भन्छ?
महन्तले।
को महन्त?
त्यो राजु महाराज। त्यो भन्छ। त्यहाँबाट यस्तो यहाँ बोका काट्ने, बोका काटेको पैसा पनि जान्छ, त्यससित जान्छ, भाडाको पैसा आफैले आउँछ। पहिला भित्र दर्शन, खोला दर्शन गरेको 2200 रुपियाँ लिन्थ्यो, पहिला 2200 लिन्थ्यो, अहिले 1100मा 1100 रुपियाँ तेल लिने, 1100 रुपियाँ एमएलए त्यो कोषको पैसा पनि त्यसले आफूले।
अच्छा, यो बेतिथि हटाउनलाई के गर्नु?
अब गर्ने समितिले गर्छ, उसलाई यहाँबाट निकाल्नुपर्छ, यहाँबाट हत्करी हाले नसम्म हुँदैन, हत्करी हाल्नुपर्छ।
तपाईँको शुभ नाम?
हजुर?
शुभ नाम?
गोपाल शेरचन।
धन्यवाद। यो गणेशजीको मन्दिर हो र मन्दिरकै छेउमा यहाँ हेर्नुहोस्, यो फोहोर कस्तो छ भन्ने कुरा म तपाईँलाई देखाइरहेको छु। एउटा मठ मन्दिरमा हुने सरसफाइ कुन तौरले हुनुपर्ने हो, यो सफाइको अवस्था हामीले हेर्दाखेरि हामीलाई आफै टिट लाग्छ। यो हाम्रो शक्ति आस्थाका केन्द्र हुन् र यसको सरसफाइको अवस्था बुझ्दाखेरि कसैको पनि ध्यान पुग्न सकेको छैन, व्यवस्थापन समितिको पनि पुग्न सकेको छैन। यो बागेश्वरी मन्दिरकै प्राङ्गणमा जुन मगन्तेहरू छन्, श्रद्धालुहरू छन्, भिख माग्नेहरू छन्, उहाँहरूको व्यवस्था समेत बागेश्वरी मन्दिरबाट हुनुपर्ने माग हुँदाहुँदै पनि उठाइएको छैन र अझसम्म उनको व्यवस्थापन कसैले गर्न सकेको छैन। र यो भाग भनेको अब अहिले भर्खर जुन निर्माण अवस्थामा छ भगवान् भोले बाबाको, शङ्करजीको, जुङ्गे महादेवको मन्दिर स्थल हो। यो अहिले निर्माण हुने क्रममा छ। यसलाई बृहत रूप दिने, परिकल्पना दिने भन्ने उद्देश्यका साथमा नेपालगञ्ज उपमहानगरपालिकाले यसको लागत गरिरहेको छ। यो नेपालगञ्ज उपमहानगरपालिका लगानीमा निर्माण भइरहेको छ। हामीले त्यो तपाईँलाई हेराउन सक्छौँ। यो ढिलो किन हुन गइरहेको छ, जबकि योभन्दा अगाडि सुनाइमा आएको थियो यो असार मसानसम्म कमसेकम केही नभए पनि मन्दिर को मूर्तिसम्म स्थापना हुन्छ भन्ने कुरा, तर अझसम्म किन भएन? यो चासोको विषय हो। कसैको आस्थाको केन्द्रलाई भत्काएर, यो हजारौँ हजार श्रद्धालुहरूको आस्थाको केन्द्रलाई भत्काएर किन अझसम्म यहाँ अहिले हामीले हेर्न सक्छौँ कोही कर्मचारी पनि छैनन्, कोही निर्माण व्यवसाय पनि छैनन्। यहाँ पनि बाहिर यो फोहोरको डुङ्ग्रो रहेछ। यहाँ महाराजहरू छन् र उहाँहरूले पनि मासिक केही रकमहरू महाराजलाई दिन्छन् भन्ने खबर आएको छ। यता पनि बाहिर पनि मूर्ति राखिएको छ, भगवान् भोले बाबा मेहेन्दी बालाजी भनेर यहाँ राखिएछ। र यसको अगाडि पछाडि हामीले फोहोरको हेर्न सक्छौँ। यही बागेश्वरी स्थित एकजना शनि देवताको मन्दिर पनि रहेको छ। र उक्त शनिदेव मन्दिरमा आजको दिनमा शनिबार भएको हुनाले पनि विशेष पूजा गर्ने परम्परा हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहिआएको छ। एकजना महाराज पनि हुनुहुन्छ, उहाँले त्यो पूजाआजा गरिरहेछन्। भक्तहरूको पनि त्यत्तिकै भिड लागेको पाइन्छ हामीले। र यो मन्दिरको छेउछाउतिर पनि हामीले हेर्न सक्छौँ फोहोरको अवस्था उस्तै रहेको छ। यो फोहोर कति बेला सफा हुन्छ त्यो हामीले हेर्नुपर्ने छ। मन्दिरको चारैतिर हामीले यो मजाले तपाईँलाई देखाइरहेका छौँ। यसको फर्श जुन तरिकाले सफा हुनुपर्ने हो, यहाँ व्यवस्थापन हुनुपर्ने हो, त्यो कति पनि भएको छैन। फोहोरको उसतर्फ सम्बन्धित पक्षको ध्यान किन आखिर जान्न भन्ने कुरा हो।
साँझ तपाईँहरू तिनजना महाराज पनि र समितिका मान्छेहरू यो बृहत यो विषयमा छलफल गरेर समाधान गर्ने भनेको छ। 5 बजे सचिवलाई सोध माथि।
आजको डिसिजन के भयो सर? यो आज मिटिङमा के भयो?
आज 5 बजे साँझ उहाँहरू जो सङ्घर्ष गरिराख्नु भएको छ उहाँहरू तिनजना र समिति र सिडिओ कार्यालय र महन्त बसेर हामी यसलाई छलफल गरेर समाधान गर्ने।
यसको निकास के हो?
त्यो निकास भने 5 बजे निस्किन्छ, म अहिले थोरै भन्न सक्छु, उहाँहरूसित सल्लाह गरेर हुन्छ। र यो घन्टी खोल्ने निर्णय भएको छ, निर्णय भएको छ।
घन्टी होइन यो मन्दिरको त हामी त 24 घन्टा छौँ त।
यसको निकास के हुन्छ होला? तपाईँहरू आज मिटिङमा यत्रो बेलसम्म छलफल गर्नुभयो, के निकास आयो?
निकास पनि अब यो घन्टीको विषयमा, अवैध पसलहरू राखेको विषयमा यी सबै आजबाट कारण
पण्डाहरूबाट उठाएको विषयमा, पण्डाहरूबाट पैसा उठाएको विषयमा, त्यो ठाकुरबाट नाउ ठाकुरले कपाल काटेको 100 रुपियाँ मध्ये 50 रुपियाँ त्यो पनि महन्तकै पकेटमा जान्छ भन्ने ठाकुरहरूले आफै गुनासो गरिरहेछन्।
त्यो आजबाट यी सबै आधिकारिक रूप सुन्नु, गुठीमा आएका आधिकारिक रिपोर्टलाई आजबाट अवैध रूपमा कुनै पनि कारवाही होइन, तर आधिकारिक हामीलाई जानकारी भएको कुरालाई हामी चाहिँ के हो भने
त्रिपाठीजी, वास्तविकता यो जुन छ न यो विकृति त वास्तव त हामीले चाहिँ अब सहन सक्दैनौँ, किनकि वास्तव यो विकृति हाम्रो घन्टा खोल्ने अभियान होइन, हाम्रो हो सरसफाइको विषय।
है।
सरसफाइ यदि यहाँ चाहिँ समितिको विषयमा हो,
अहिले फोहोर त धेरै छ, फोहोर।
यो समितिले राजनीतिक
अब समिति उहाँले चाहिँ अब घन्टा खोलेर फोटो खिचाएर गर्नु हुँदैन।
गर्नु भएन। यसमा हिन्दू समाजले चाहिने एउटा
यसको विकल्प के हो?
यसको विकल्प भनेको समितिले कार्य गर्न सकेन, यो समिति भङ्ग हुनुपर्छ।
आदर दर्शकबिन, यत्रो गही सुनेपछि अब बल्ल आज घन्टा खोलिएछ र खोल्न लगाइएछ। घन्टा खोलिएछ र घन्टा अब बजाउन पनि सुरु गरिएछ।
यहाँ यत्रो विकृति छ यहाँ। त्यो त्यसले आफ्नो धर्मलाई, आफ्नो धर्मको आडमा त्यहाँ डराउन धम्काउँछ त्यसले मन्त्र गरेर। त्यसैले यो समिति भङ्ग हुनैपर्छ। यो हाम्रो पहिलो यो यही नै माग हो, यसैमा लाग्नुपर्छ हामी। यो समितिले कार्य गर्न सकेको छैन र कहाँ जानुपर्छ, के गर्नुपर्छ भन्ने कुरा हामी गर्छौँ अगाडि।
त्यो बेला हामीले धेरै कुराहरू चाहिँ लिपिमा लेखेर चाहिँ लिपिमा राख्नु त्यो भइसकेपछि त्यो अनुसार चाहिँ व्यवस्थापन गर्दै जान्छ कि।
तपाईँलाई रसिद मात्रै काट्न भनेछ? यो सरसफाइमा किन तपाईँले ध्यान दिनु भएन? नर्मल कुरा हो कि सरसफाइ भनेको नर्मल कुरा हो। 3 जना 5 जना कर्मचारी छन् तपाईँसँग। सर,